होइन, मै लाउँ मै खाउँ सुख सहिलो मजा मै गरौँ भन्ने अवस्थामा पुगिसकेका थिए। यिनीहरूको पतन अनिवार्य थियो, ढिलो चाँडो हुनु नै पर्थ्यो। त्यो हामीले गर्नुपर्छ भनेर सोचिरहेका थियौँ, जो होइन हामी जस्ता सचेत युवाहरूले गर्नुपर्छ है भनेर सोचिरहेका थियौँ। तर अगावै के भयो, हामी जेनजी सहरी तथा अन्तर्राष्ट्रिय परिवारले विदेशमा बस्ने हरेक नागरिकले चाहिँ देशमा भइरहेको निर्वाचनमा भाग लिनुपर्छ भनेर हामीले गरिरहेका थियौँ, कार्यक्रम गरिसकेका छौँ। विभिन्न किसिमका भिडियो क्लिपहरू पनि हामीले तयार गरेर सरकार समक्ष पनि पुर्याइसकेका छौँ। त्यति बेलाको सरकारले त सुनेन, सुन्ने अवस्थामा पनि थिएन, किनकि उनीहरूलाई सत्ता रजाइभन्दा अरू देख्ने बानी परेको थिएन। तर के अहिले केही न केही भए पनि मुद्दा चाहिँ उठाउनु भएको छ। कति सक्नुहुन्छ गर्ने, जुन मन्त्री परिषदमा रहेर सत्ता संयन्त्रमा रहेर गर्नेहरूले कति सक्नुहुन्छ, त्यो जुन कुरा उठाउनु भएको छ त्यो कुरा उठाइएको कुरालाई चाहिँ नतमस्तक भएर समर्थन गर्नुपर्छ। त सम्भव छ, नभएको होइन। त्यो आन्दोलन पश्चात भएको सत्ता निर्माणको प्रक्रियामा जुन बालेनको जे भूमिका देखिरहेछ र उहाँ आबद्ध भएको संस्था भन्ने पनि सुनिन्छ नि, त्यो आबद्ध भएको संस्थाको भूमिकाको कारण उहाँ बालेनमाथि अलिकति नकारात्मक परिचर्चा बढी भएको छ। उहाँले आशा छ उहाँले त्यो परिचर्चालाई काट्नुहुनेछ र म देशवादी हुँ, म देशभक्त हुँ भनेर देखाउने उहाँलाई चाहिँ सुनौलो अवसर प्राप्त भएको छ। यो आन्दोलनको बलमा यो मौका छोपेर म चाहिँ सिंहासनमा आउँदिनँ भनेर जुन परिपक्व कुरा गर्नुभएको छ नि, यसले उहाँलाई झन् अभिभावकत्व ग्रहण गर्ने एकदमै प्रचुर ठुलो मौका मिलेको छ।
बलमा
उहाँले एकदम बुद्धि र विवेक लगाएर यो कुरा गर्नुभएको छ। जेनजी पुस्ताले चाहिँ आफ्नो मागलाई खर रूपमा राख्नु पर्यो। उहाँहरूकै कारणले गर्दा यत्रो विद्रोह भयो, यत्रो सत्ता परिवर्तन भयो, सत्तामा रहेकाहरू च्युत भए, नयाँ व्यक्ति आए, नयाँ पद्धति निर्माण हुँदैछ नि, यसलाई चाहिँ हामीले अब छोड्नु हुँदैन, यसलाई चाहिँ अझ मजबुत बनाएर लिएर जानुपर्छ।
सहृदयता इन्टरनेसनल पोर्चुगलका संयोजक छवि पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर हस्, नमस्कार, धन्यवाद।
अब मौलिक जरोकिलो पार्टीसँग तपाईँ आबद्ध हुँदै गर्दाखेरि यो जेनजी आन्दोलन, तपाईँ पोर्चुगलमै हुनुहुन्छ होइन, त्यहाँ कार्यक्षेत्र बनाउनु भएको छ। यो जेनजी आन्दोलनलाई विदेशमा बसेको नेपालीहरूले एउटा कार्यक्षेत्र बनाएर होइन केही समयको लागि कस्तो रूपमा हेरिरहेको छ, बुझिरहेको छ?
प्रश्नको लागि धन्यवाद। म हजुरलाई अलिकति प्रश्न के गर्न चाहेँ भने, सहृदयता इन्टरनेसनल मौलिक जरकिलो पार्टीमा आबद्ध होइन। पहिलो कुरा बुझ्ने, हजुरले बुझिदिनु पर्यो, हजुरले बुझेर प्रश्न गरेपछि अर्काले बुझ्छ। यसले के गर्छ भने मौलिक जरकिलो पार्टीको भ्रातृ सङ्गठन हो भन्ने भान हुन्छ, त्यो होइन। हामी चाहिँ जरकिलो महाअभियान, ठुलो महाअभियान हो। यसले के बोक्छ, प्रतिमान परिवर्तनको एजेन्डा बोकेको छ। प्रतिमान परिवर्तन भनेको के हो भने अहिलेको शासन, राजनीतिक, अर्थनीति होइन, अब सबै नीतिहरूलाई फालेर एउटा घरको जगै फालेर त्यो घरलाई नयाँ जगबाट सिर्जना गर्ने, प्रतिमान पुनर्स्थापित भनेको स्थापित गर्ने, नयाँ प्रतिमानलाई स्थापित गर्ने जुन अभियान छ त्यसको एउटा विशेष संस्था हो। यसले चाहिँ के गर्छ भने विदेशमा रहेका कुनै प्रयोजन अथवा कुनै कारणवश विदेशमा जानुभएको छ नेपालीहरू, अहिले त विशेष गरी धेरैजसो रोजगारको लागि जानुभएको छ, उहाँहरूलाई पहिलो पङ्क्तिमा विदेशमा जाने नेपालीहरूलाई समेट्ने, हाम्रो नेपाल के हुनुपर्छ, कस्तो हुनुपर्छ, कसरी हामीले चाहिँ हाम्रो भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने अन्तर्संवाद गर्दै एउटा नेपाललाई सकारात्मक ऊर्जाको लागि हामी चाहिँ जोड्दैछौँ। त्यो जुटाइको एउटा संस्था हो। यो चाहिँ हजुरलाई यो प्रश्न पारेँ, हजुर अर्को संस्था हो, यो चाहिँ अर्को संस्था हो, आबद्ध होइन है।
भनेपछि मौलिक जरोकिलो पार्टी एउटा संस्था भयो, तपाईँहरूको सहृदयता इन्टरनेसनल एउटा संस्था भयो, मौलिक
मौलिक जरकिलो पार्टी एउटा विशेष संस्था हो अन्तर्गतको होइन।
महाअभियान अन्तर्गत रह्यो,
यसमा चाहिँ 14वटा विशेष संस्थाहरू छन्। यो चाहिँ भन्नु अझै पछाडि यसलाई प्रकाश पारौँला पनि। अब अर्को तपाईँको दोस्रो प्रश्नमा जान चाहन्छु, जेनजी आन्दोलनलाई कसरी लिने भन्नुभयो होइन, कस्तो रूपमा हेर्नुपर्छ हामीले भने, हेर्न त व्यक्तिगत हिसाबले, साङ्गठनिक हिसाबले पनि हेर्नुपर्छ, तर मैले र विदेशमा बस्नेले कसरी हेर्नुपर्छ भने यो जुन आन्दोलन र आन्दोलन पछिको एउटा उपलब्धि प्राप्त भएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
कस्तो रूपमा हेर्नु भएको छ?
यो दलहरूको अकर्मण्यता, यिनीहरूको हुन्छ नि एकदमै अहङ्कारी, यिनीहरूको अनैतिकता एकदम व्यापक बढेर गएको थियो। यिनीहरूले हामीभन्दा अरू चिजै छैन, नेपालमा अरूले केही गर्नै सक्दैन, हामी नै सर्वेसर्वा हो होइन, मैलाउँ मै खाउँ सुख सहिलो मजा मै गरौँ भन्ने अवस्थामा पुगिसकेका थिए। यिनीहरूको पतन अनिवार्य थियो, ढिलो चाँडो हुनु नै पर्थ्यो। त्यो हामीले गर्नुपर्छ भनेर सोचिरहेका थियौँ, जो होइन हामी जस्ता सचेत युवाहरूले गर्नुपर्छ है भनेर सोचिरहेका थियौँ। तर अगावै के भयो, हामी जेनजी एउटा उमेर समूहको भाइ ग्रुपले, भाइ समूहले चाहिँ गर्नुभयो। यस स्कुलले केटाकेटी भन्दा पनि उहाँहरूलाई अलिकति ग्लानी, उहाँहरूलाई अलिकति तुच्छ बोले जस्तो होला, तर एकदम सचेत पुस्ता रहेछ।
स्कुलले केटाकेटीहरू भनौँ न होइन।
पुस्ताहरूले छिटै यो चाहिँ गर्नुभयो। यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र जुन उपलब्धिको लागि चाहिँ शहादत प्राप्त गर्नुभएको छ उहाँलाई चाहिँ शिर निहुराएर चाहिँ श्रद्धाञ्जली व्यक्त पनि गर्छु म।
अब जस्तो यो जेनजी आन्दोलनपछि अब एउटा कार्यदेश पाएको छ होइन, सरकारले चुनाव गर्ने 6 महिनामा भन्ने छ। यो चुनाव मार्फत चाहिँ राम्रो मान्छेहरू आउन्, देशभक्त मान्छेहरू आउन्, भ्रष्टाचार नगर्ने आउन् भन्ने एउटा उद्देश्य त छ होइन। त्यसमा चुनाव गराउनु पर्यो। चुनावमा विदेशमा पनि नेपालीहरू बेसरी छन् होइन, उनीहरूले भोट हाल्ने प्रक्रियाको बारेमा यो सरकारले छलफल चलाइरहेको छ।
एकदम
तपाईँहरूको दृष्टिकोण चाहिँ के छ, यसमा भोट हाल्न पाउनुपर्छ या पर्दैन?
हामीहरूले योभन्दा अघिल्लो चुनावमा पनि यो सहरी तथा अन्तर्राष्ट्रिय परिवारले विदेशमा बस्ने हरेक नागरिकले चाहिँ देशमा भइरहेको निर्वाचनमा भाग लिनुपर्छ भनेर हामीले गरिरहेका थियौँ, कार्यक्रम गरिसकेका छौँ। विभिन्न किसिमका भिडियो क्लिपहरू पनि हामीले तयार गरेर सरकार समक्ष पनि पुर्याइसकेका छौँ। त्यति बेलाको सरकारले त सुनेन, सुन्ने अवस्थामा पनि थिएन, किनकि उनीहरूलाई सत्ता रजाइभन्दा अरू देख्ने बानी परेको थिएन। तर के अहिले केही न केही भए पनि मुद्दा चाहिँ उठाउनु भएको छ। कति सक्नुहुन्छ गर्ने, जुन मन्त्री परिषदमा रहेर सत्ता संयन्त्रमा रहेर गर्नेहरूले कति सक्नुहुन्छ, त्यो जुन कुरा उठाउनु भएको छ त्यो कुरा उठाइएको कुरालाई चाहिँ नतमस्तक भएर समर्थन गर्नुपर्छ। त सम्भव छ, नभएको होइन। त्यसलाई नियमन, नीति र नियमन बनाएर होइन, विश्वका धेरै देशमा चाहिँ नेपालीहरू हुनुहुन्छ, सबै आफ्नो प्रयोजनको लागि जानुभएको छ, तर ठुलो सङ्ख्या मताधिकार प्रयोग गर्ने ठुलो सङ्ख्या चाहिँ देश बाहिर छ।
सचेत नागरिक।
सचेत नागरिक पनि भनौँ र मताधिकार प्रयोग गर्ने ठुलो सङ्ख्या पनि विदेशमा छ। यो सङ्ख्यालाई बाहिर राखेर भएको मतको परिणामले सही दिशानिर्देश गर्छ जस्तो मलाई लाग्दैन। तसर्थ पनि विदेशमा भएका नेपालीहरूले यथोचित रूपमा चाहिँ निर्वाचनमा भाग लिनैपर्छ र मतदानको अधिकार सुनिश्चित हुनैपर्छ। त्यो व्यवस्था सरकारले मिलाउनु पर्छ भन्ने मेरो पनि माग छ।
अब जस्तो यो सरकार जो अहिले अन्तरिम सरकारमा मन्त्री परिषद जो विस्तारित भइरहेको छ नि, यसमा चाहिँ विदेशीहरूले होइन आफ्नो मान्छेहरूलाई चाहिँ यसमा घुसाइरहेको छन् भनेर यहाँ चाहिँ एक प्रकारको आलोचना सुरु भइरहेको छ कि होइन। तपाईँहरू विदेशमा बस्ने त्यहाँ जो नागरिक छन्, नेपाली नागरिकहरू, उहाँहरूले चाहिँ कस्तो रूपमा यो सरकारको मन्त्री परिषद मान्छेहरूलाई जो एक प्रकारले पपुलर पनि छन् होइन, कस्तो रूपमा हेरिराख्नु भएको छ?
तपाईँको अब जुन अहिले सरकारमा आउनु भएको छ, ल्याउनु भएको छ, कतिपय सुरुमा आउनुभयो, कतिपयले पछि ल्याइँदैछ। उहाँहरूको पृष्ठभूमि कतै न कुनै न कुनै संस्थाबाट प्रतिनिधित्व गरेर होस् वा उहाँहरूको स्वार्थको लागि संस्थामा आबद्ध भएर होस्, जनताले देखिने गरी स्थानमा उभिएर काम गर्नुभएकै हो। त्यो हिसाबले उहाँहरूको पपुलारिटीलाई समातेर सरकारमा ल्याइएको छ। यसमा चाहिँ मैले दुई तरिकाले हेर्छु। एउटा चाहिँ अरू क्षेत्रमा राम्रो काम गरेको मान्छेलाई सरकारमा लिएर काम गर्दा राम्रो गर्छ कि भन्ने एउटा उद्देश्य रहन्छ। अर्को के भने कथम कदाचित सोचे जस्तो काम भएन भने देख्नुभयो तत्त स्थानमा राम्रो काम गर्नेहरू पनि त सरकारमा आएपछि काम गर्दो रहन्छ नि त भनेर जुन गएका तिनी अहिले जुन शासन सत्ता च्युत भएका छन् उनीहरूलाई एउटा प्रोत्साहन मिल्ने खालको पनि हुनसक्छ फेरि, किनकि अहिलेको काम गरेन भने त उनीहरूले देखिनुभयो सत्ता भनेको त्यस्तै हो, काम कसैले पनि गर्दैन, सबै आफ्नो पुस्टाइमा लाग्छ भन्ने कुरो फेरि प्रमाणित पनि हुनसक्छ। त्यही भएर उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ।
अब जस्तो यो आन्दोलनमा सबैभन्दा बढी चर्चा कमायो या फेरि आलोचना कमायो, एउटा व्यक्ति छान्नु पर्यो भने बालेन शाहलाई हामीले छुट्याउनु हुँदैन होइन? कस्तो छ बालेन शाहको चर्चा विदेशमा बस्ने नेपाली नागरिकहरूमा? तपाईँहरू त घुलमिल पनि हुनुहुन्छ होइन?
सान्दर्भिक प्रश्न गर्नुभयो। यसमा हरेक नेपाली देशमा भएको होस् अथवा विदेशमा भएको होस्, बालेनसँग सहमत हुने र असहमत हुने दुई प्रकारका मान्छे अवश्य नै हुन्छन्। तर के हो भने बालेन एउटा जुन सत्ताच्युत भयो अहिले एमाले काङ्ग्रेस माओवादी यिनीहरू एउटा चाहिँ एउटा खेमा देखिन्छ, बालेन विरोधी देखिन्छ, अर्को चाहिँ बालेन समर्थक देखिन्छ। दुई किता हो कि जस्तो देखिन्छ क्या कता कता होइन। बालेनको त्यो खालको पपुलारिटी, त्यो खालको क्रेज, जनतामा त्यो खालको आशा भएको चाहिँ बालेनमा हो होइन। तर के हो भन्नुहुन्छ भने अहिले जुन जसरी सत्ता निर्माण यो अस्तिको आन्दोलन पश्चात भएको सत्ता निर्माणको प्रक्रियामा जुन बालेनको जे भूमिका देखिरहेछ र उहाँ आबद्ध भएको संस्था भन्ने पनि सुनिन्छ नि, त्यो आबद्ध भएको संस्थाको भूमिकाको कारण उहाँ बालेनमाथि अलिकति नकारात्मक परिचर्चा बढी भएको छ। उहाँले आशा छ उहाँले त्यो परिचर्चालाई काट्नुहुनेछ र म देशवादी हुँ, म देशभक्त हुँ भनेर देखाउने उहाँलाई चाहिँ सुनौलो अवसर प्राप्त भएको छ। यो चाहिँ उहाँले मूल्याङ्कन पक्कै गर्नुहुनेछ भन्ने म सुझाव पनि दिन चाहन्छु।
जस्तो अर्का चर्चित मेयरले चाहिँ एकदमै विदेशीको दलाल हो भन्ने तरिकाको स्ट्याटस मार्फत होइन लेखेरै त्यो आलोचना पनि लगाइराख्नु भएको छ। सर्वसाधारणको कुरा त त्यस्तै छँदैछ, राजनीतिक दलले लगाउँदाखेरि त अब त्यो एकदमै सामान्य हो भन्ने हुन्छ होइन। त्यो केही जनताहरूबाट पनि त्यो आलोचना सुरुवात भएको छ कि यसलाई चाहिँ उहाँले चिर्नुपर्छ कि के गर्नुपर्छ?
होइन, मेयर उहाँ पनि चुनाव जितेरै मेयर हुनुभएको हो, उहाँलाई पनि हामीले एकदम सम्मान गर्नुपर्छ। तर जुन बालेनसँग उहाँको अन्तर्द्वन्द्व कहाँनिर भयो, के कुरामा भयो, यदि साँच्चै हर्कजीले भनेको कुरा बालेनलाई आरोप लगाएको कुरा सत्य छ, सत्य हो भने त हामीले पनि सोच्ने हो कि भन्ने तरिकाले पनि सोच्नुपर्छ। फेरि हामीले पनि होइन केही शङ्का गर्नुपर्छ कि शङ्का हो कि भनेर सोच्ने पर्ने देखिन्छ। तर के हो भने अब बालेनले जुन हर्कजीले आरोप लगाइरहनु भएको छ, उहाँले लगाएको आरोपलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ अथवा खण्डन गर्ने हो कि त्यसलाई चाहिँ होइन भनेर व्यवहारतः चाहिँ देखाउनु पर्ने जिम्मा उहाँमा छ, त्यो चाहिँ गर्नैपर्छ। नत्र भने त बालेनमाथि अझ बढी शङ्का पक्कै हुनेछ। फेरि
अब जस्तो अर्का चर्चित अनुहार थिए रवि लामिछाने, सत्तालाई यति आलोचनाको पात्र बनाउने उनको योगदान पनि प्रमुख नै छ। तर केपी शर्मा ओली नेतृत्वको सरकारलाई त्यति आलोचना गर्ने जनताले एक्कासी रवि लामिछानेलाई उल्टो आलोचना गर्न लागे होइन, जेलमा गएर बस, तिमीलाई छुटाउनको लागि यो आन्दोलन थिएन भन्ने तरिकाको अब रवि लामिछानेतिरै आक्रोश आलोचना फर्किरहेको छ कि यो घटनालाई चाहिँ कस्तो रूपमा हेर्छ?
रविजीको बारेमा हुँदै नभएका अनर्गल आरोप चाहिँ कसैले लगाएको चाहिँ पक्कै होइन भन्छु म पनि है। केही न केही गडबडी भएकै हो। उहाँले सत्ता विरुद्ध टिभी प्रस्तुत कार्यक्रमदेखि लिएर राजनीतिक दल दर्ता गर्नुन्जेलसम्म उहाँले सत्ताको विरोध गर्नुभयो, आलोचना गर्नुभयो र पनि फेरि किन उहाँ सरकारमा जानुभयो? उहाँलाई सरकारमा जाने त्यो म्यान्डेट थियो कि थिएन होइन? त्यति छिटो सरकारमा हतारिएर जानुपर्ने आवश्यकता थियो कि थिएन? जनताले के अपेक्षा गरिरहेछन् भनेर सोच्नुपर्ने थियो। तर उहाँले एक्कासी के अरे पोखरीको हिलो पोखरीमा नपसेसम्म फाल्न सकिन्न भनेर सत्तामा जानुभयो। काम गर्न जानुभएको हो अथवा सत्ताको त्यो एउटा रस प्राप्त गर्न जानुभएको हो, त्यो चाहिँ त्यति धेरै देख्न पाइएन। अर्को के हो भने पक्कै केही न केही गडबडी थियो र त त्यो त सर्वोच्च अदालतले पनि होइन थुनामा पठायो भने होइन।
सहृदयता इन्टरनेसनल पोर्चुगलमा तपाईँहरूको जो सङ्गठन छ नि, त्यो सङ्गठनले चाहिँ यो घटनालाई कस्तो रूपमा हेरिरहेको? तपाईँहरूको त छलफल पनि हुन्छ होला होइन?
अनि अवश्य छलफल हुन्छ एक आपसमा साथीहरूसँग बसेर, देशमा यस्तो यस्तो भइरहेछ, अब कस्तो भए अझ सकारात्मक हुन्थ्यो होइन, यस्तो यस्तो अझै नकारात्मक हुँदै गयो भने देश अझै भड्खालोमा पुग्ने हो कि अझै अधोगतिमा जाने हो कि भन्ने चाहिँ विचार विमर्श छलफल अवश्य हुन्छ होइन।
यी पात्र, यो चर्चित पात्रहरू जो छन् नि नेपालमा, यिनीहरूको बारेमा चर्चा तपाईँहरूको कस्तो दृष्टिकोणबाट हुन्छ? चर्चित छन् भन्नेमै हुन्छ कि यिनीहरूको यो ज्ञान, बौद्धिकता होइन, यी कुराहरूबाट पनि हुन्छ?
अब चर्चित कुन तरिकाले भएको छ भन्ने कुरा हुन्छ कि होइन। अब सकारात्मक गरेर चर्चित भएकोलाई सकारात्मक रूपमा लिनुपर्छ होइन। चर्चित भयो भन्दैमा सबै राम्रो हुन्छ भन्ने त होइन नि होइन। जस्तो हजुरको धेरै हुल छ तर नराम्रो भएको छ भने त्यहाँ नराम्रो बढी हुन्छ क्या, तर थोरै सङ्ख्या छ त्यसमा राम्रो भएको छ भने थोरै राम्रो भयो भने हुन्छ नि त। त्यही भएर त्यस्तै चाहिँ अब यिनी जुन पात्र अहिले बिचमा आइरहनु भएको छ, परिचित पात्र, एकदम पपुलारिटी कमाइरहनु भएको पात्रहरू हुन्छ, उहाँहरूप्रति नेपाली जनताको आशा अभिलाषा पक्कै छ, सबैको आँखामा छ। हेर्ने, बोक्ने, त्यसलाई अनुसरण गर्ने, त्यसको पिछलुक बन्ने क्रम एकदम व्यापक छ। तर के भने हामी जस्तो सचेत युवा नागरिकहरूले चाहिँ यो पात्र सही छ कि छैन त, यसको पृष्ठभूमि होइन, यसको धरातलदेखि अहिलेसम्म आउँदै गर्दा उसको पात्रता सही छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ र हामीले त्यसरी समर्थन गर्नुपर्छ।
अब जस्तो तपाईँहरूको सङ्गठन, म विशेष गरेर विदेशमा बस्ने नेपाली नागरिकहरूले हाम्रो यो अहिले चलिरहेको वर्तमान राजनीतिक घटनाक्रमलाई कसरी हेर्छ भनेर आज म तपाईँसँग त्यो बुझ्दैछु होइन।
हजुर,
यसमा राजनीतिक दलहरूको अवस्था तपाईँले अघि पनि चर्चा गरिसक्नुभयो होइन। राजनीतिक दलहरूलाई विदेशमा बस्ने सचेत भोट हाल्न सक्ने योग्य नागरिकले हेर्ने दृष्टिकोण तपाईँले बताइसकेपछि राजाको पनि नेपालमा चर्चा छ। राजाले चाहिँ सबै पार्टी दलहरू नेपाली जनताहरूले मलाई स्वीकार्छन् भन्ने म राजा स्वीकार्छु होइन, तर यो आन्दोलनकै भिडभाडमा यो आन्दोलनकै बलले त म राजा हुँदिनँ भन्ने अहिले त्यो जो जवाफ दिएको छन् कि ठुला पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले पनि आफ्नो स्टेटस मार्फत त्यो सार्वजनिक गरिरहेका छन् कि। अब यो घटनाहरू नेपालमा चलिराख्दाखेरि राजाप्रति साँच्चै विदेशमा बस्ने, विदेशमा सङ्गठन गरिरहेकाहरू, चलाइरहेकाहरू नेपालीहरूले राज संस्थाबारे कस्तो धारणा राखेका छन्
यसमा मैले के भन्छु भने सर्वप्रथम त जुन राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले म यो आन्दोलनको बलमा यो मौका छोपेर म चाहिँ सिंहासनमा आउँदिनँ भनेर जुन परिपक्व कुरा गर्नुभएको छ नि, यसले उहाँलाई झन् अभिभावकत्व ग्रहण गर्ने एकदमै प्रचुर ठुलो मौका मिलेको छ।
बलमा?
उहाँले एकदम बुद्धि र विवेक लगाएर यो कुरा गर्नुभएको छ भन्ने भन्छु म चाहिँ होइन। तर के हो भने जुन माधव नेपालको आर्टिकल आएको थियो, उहाँले भन्नुभएको थियो, राजाले भन्नुभएको छ सबै दलले स्वीकारेपछि म आउँछु नत्र आउँदिनँ भन्नुभयो। एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्वले भनेको भएर यो समग्रमा यो एउटा बहसको विषय बनेको हो। तर उहाँले नभनेको भए पनि बहसको विषय चाहिँ अवश्य हो, यसमा चाहिँ होइन भन्ने कुरै छैन। तर के हो भने एउटा राष्ट्र अध्यक्ष स्थायी संस्था भयो भने देशमा कस्तो प्रभाव पर्छ र अस्थायी राष्ट्र अध्यक्ष भयो भने कस्तो प्रभाव पर्छ भनेर हामीले विगतमा हेरिसक्यौँ। त्यसलाई हामीले फेरि पुनर्ताजगी गर्नुपर्ने हुन्छ।
अब म अन्ततिर पनि छु होइन। जेनजी आन्दोलन मार्फत चर्किँदै गइसकेपछि एउटा प्रदर्शनबाट आन्दोलन हुँदै सत्ता तख्ता पलट गरिसकेपछि अहिले उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री यो यस्तो व्यवस्था हुनु पर्यो भन्ने एउटा एक प्रकारको माग राखेर अहिले आन्दोलनमा जान्छौँ भनेर पनि बोलिरहेका छन् होइन। अब यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति तपाईँहरू विदेशमा बस्नेहरू धेरै देशहरूले त अभ्यास गरिरहेका छन् होइन, नेपालको लागि कति उपयुक्त छ अहिले?
छन्। सान्दर्भिक प्रश्न गर्नुमा यसमा नेपालको लागि चाहिँ कुन पद्धति ठिक छ भनेर एकदम गतिलरी चाहिँ हजुरको छलफल गर्नुपर्ने हुन्छ होइन। त्यसमा व्यक्तिगत धारणा हुन सक्छन् होइन, व्यक्तिगत धारणा भन्दा पनि संस्थागत रूपमा चाहिँ यो पद्धति गरेर गयो भने नेपाललाई चाहिँ उत्तम हुन्छ भन्ने हिसाबले सोच्नुपर्छ र जानुपर्छ। हामी जरगिलो महाअभियानमा आबद्ध भएका जति सहृदयजनहरू छौँ, उहाँहरू सबैको प्रायको चाहिँ मत के हो भने कार्यकारी जुन मूल नेतृत्व छ त्यो चाहिँ कार्यकारी हुनु हुँदैन, त्यसले चाहिँ निरङ्कुशता हुन्छ अथवा त्यसले भोलि आउने अकर्मण्यता सिर्जना गर्छ। मूल नेतृत्वभन्दा तल्लो व्यक्ति चाहिँ कार्यकारी हुनुपर्छ, त्यसलाई पनि थोरै केही रूपमा अङ्कुश लगाउने गरी कार्यकारी हुनुपर्छ र त्यो कार्यकारी भनेकै प्रत्यक्ष निर्वाचित हुनुपर्छ। जनताको म्यान्डेट लिएर जनताले प्रत्यक्ष भोट हालेर जिताएको व्यक्ति नै कार्यकारी हुनुपर्छ। तर राष्ट्रपति र प्रधानमन्त्री भन्ने कुरो हो, यसमा चाहिँ आइडियोलोजी हुन्छ नि, आइडियोलोजी कुन आइडियोलोजी भन्ने हुन्छ, यसमा चाहिँ अलिकति गहन छ, कुन आइडियोलोजीले राष्ट्रपतिलाई स्वीकार्छ, कुन आइडियोलोजी प्रधानमन्त्रीलाई स्वीकार्छ भन्ने हो विशेष गरी होइन। यहाँ दक्षिणपन्थी र वामपन्थीको कुरा आउँछ, यो चाहिँ अलि लामो हुन्छ कुराकानी गर्दाखेरि। र हामी मौलिक प्रतिमानवादीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने राय राख्छौँ।
अहिले जस्तो जेनजीहरूको आन्दोलन पश्चात उनीहरू विभाजित होइन, सडकमा लडेको पनि सम्म हामीले देख्यौँ। यो तपाईँले अघि स्कुले केटाकेटीहरू भनेर यति साह्रो नभन्नु भन्नुभयो होइन, उहाँहरू जो अहिले पढ्दै हुनुहुन्छ होइन, युनिभर्सिटी लेभलसम्मको भनौँ न, स्कुल कलेजमा पढ्दै गरेको ती जेनजी युवाहरूलाई तपाईँको अन्तमा उहाँहरूलाई सल्लाह सुझाव चाहिँ के छ?
अब सल्लाह सुझाव त धेरै नै छन्, कति सापेक्ष छन्। अहिले वर्तमानमा के के सल्लाहलाई चाहिँ ग्रहण गर्न सकिन्छ भन्ने कुरा हो होइन। उहाँहरूको यो असाङ्गठनिक विद्रोह हो थियो सबै। हुन त यो जेएनजी एउटा पुस्ता हो, पुस्ता तपाईँको घरमा पनि हुनुहुन्छ, मेरो घरमा पनि हुनुहुन्छ, सबै घरमा यो पुस्ता छ। यो पुस्ताले के सिकेको छ? आफ्नै अभिभावकबाट केही न केही आइडियोलोजी विचार सिकेकै छ। तर के हो भने त्यो आइडियोलोजीले नेपाललाई सकारात्मक प्रभाव गरेको छ कि पुर्याएको छ कि छैन, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। र के हो भने अब जेनजी पुस्ताले चाहिँ आफ्नो मागलाई खर रूपमा राख्नु पर्यो। उहाँहरूकै कारणले गर्दा यत्रो विद्रोह भयो, यत्रो सत्ता परिवर्तन भयो, सत्तामा रहेकाहरू च्युत भए, नयाँ व्यक्ति आए, नयाँ पद्धति निर्माण हुँदैछ नि, यसलाई चाहिँ हामीले अब छोड्नु हुँदैन, यसलाई चाहिँ अझ मजबुत बनाएर लिएर जानुपर्छ। यो मजबुत बनाउनको लागि चाहिँ उहाँहरू ढिक्का ढिक्का गुट उपगुट भएर होइन, समग्र साझा एजेन्डा बनाएर देश सापेक्ष एजेन्डा बनाएर अगाडि जानुपर्छ। टुटेर फुटेर बुवाहरूको हजुरबुवाहरूको आइडियोलोजीलाई पछ्याएर भिन्न भिन्न भएर होइन, अब बृहत रूपमा चाहिँ यो पुस्ता बृहत रूपमा एक ठाउँमा आउनु पर्यो, साझा एजेन्डा बन्नु पर्यो। त्यो एजेन्डा कस्तो होस्? नेपाल सापेक्ष होस्, नेपालको प्रतिमान नेपालीवादी होस्, कुनै पनि आइडियोलोजीबाट प्रदर्शित त्यो निर्देशित नहोस्। जुन कस्तो आइडियोलोजी भने वाम त्यो हजुरको माओवादी होइन, मार्क्सवादी, काङ्ग्रेसको अथवा त्यो हुन्छ नि हजुरको प्रजातन्त्र भनिन्छ तर बेलायतबाट सञ्चालित आइडियोलोजी, यस्ता विदेशी प्रतिमानबाट होइन, विदेशी विचारबाट होइन, स्वदेशी विचारले अभिप्रेरित भएर चाहिँ हामी एकरूपता एक ढिक्का हुनुपर्छ र त्यसो अगाडि बढ्नुपर्छ। टुटेर फुटेर होइन, समाजलाई सकारात्मक दिशातिर लैजानुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यो समय दिनुभएकोमा म हृदयदेखि नमन गर्न चाहन्छु। हस् त, धन्यवाद।